www.sabscast.com, sabscast.com. Love and the Revolution.
तिमीलाई यो दुनियाँबाट नै खोसेर लैजाउँ, त्यो त मेरो वशको कुरा होइन, तर मेरो मनबाट तिमीलाई कसैले निकालिदियोस्, यो पनि कसैको वशको कुरा होइन। त्यसैले मेरो प्रिय यो माया भन्ने चिज खै कस्तो कस्तो, जहाँ छौ खुसी रहु।
तिम्रो मायाले बाँधेर राख।
हरेक छोरी मान्छेले त्यस्तो छोरा मान्छे आफ्नो जीवनमा पाउन् जसले विवाहको दिन भनोस्, जति रुनु छ आज रो डार्लिङ, त्यसपछि कहिले पनि रुन दिने छैन। वा वा वा, त्यस्तो केटा को कोले पाउने होला। वेल वेल वेल, पडकास्ट पाइसक्नुभयो यहाँको कानसम्म एक हप्तापछि। यस, this is SABSCAST, म हुँ सबिना कार्की। यो माया भन्ने चिज कस्तो कस्तो यही पडकास्ट लिएर यहाँको कानसम्म म आइसकेकी छु। के के सुन्न चाहनुहुन्छ लेख्नुहोस् है, लेख्नुहोस्। तपाईँको लागि भनेर माया नै मायाले भरिएको पडकास्ट आज पनि लिएर आएको छु। र गएको हप्ता धेरै श्रोताले पडकास्ट सुन्नुभयो, युट्युबमा पनि राख्न थालेकी छु अडियो। गीतहरू सुन्नुको लागि त यसरी साउन्ड क्लाउडबाट नै सुन्नुपर्ने हुन्छ। धेरै कमेन्टहरूमध्ये म सानी सानीको कमेन्ट पढ्छु। गएको हप्ता मैले किडनीको प्रसङ्ग र गर्लफ्रेन्डको प्रसङ्ग राखेको थिएँ, को कोले याद गर्नुभएको छ कि छैन। उहाँ लेख्नुहुन्छ, आफ्नो गर्लफ्रेन्डको किडनी लिएर आफू बाँचेको त्यो व्यक्ति स्वार्थी नै हो, तर उसको मनमा गर्लफ्रेन्डप्रति कुनै भावना नै छैन भने सम्बन्ध सकेकै राम्रो, जबरजस्ती घिस्याएको सम्बन्धले पीडाभन्दा अरू केही दिँदैन भनेर उहाँले लेख्नु भएको छ। अब के सुन्नुहुन्छ त? सुन्नुहोस्, म केटा मान्छेहरूको कुरा गर्न चाहन्छु। ब्रेकअप हुन्छ वा सम्बन्ध टुङ्गिन्छ, छोरी मान्छेलाई भन्दा केटा मान्छेलाई त्यो भारी पर्न आउँछ। त्यस्ता के कारणहरू हुन् जुन केटा मान्छेहरूलाई अझै गाह्रो हुन्छ सम्हालिनको लागि? सुन्नुहोस् है त। नम्बर 1, छोरा मान्छेहरू केटीहरू जस्तो सबैसँग मन खोलेर आफ्नो कुराहरू बाँड्दैनन्। मन खोलेर कुरा बाँड्यो भने, आँसु झार्यो भने धेरै हल्का हुन्छ। तर छोरा मान्छे ऊ त अब पुरुषार्थ देखाउनु पर्यो, रुनु त भएन, साथीभाइहरू समक्ष गएर पनि ए हेर न यस्तो भयो भन्न त मिलेन। त्यही भएर पनि एकदम दूर दूर रहने हुनाले पनि त्यो पीडा सम्हाल्न गाह्रो हुन्छ। नम्बर 2, ऊ चाहिँ आफ्नो गर्लफ्रेन्डसँग एकदम निकट भइसकेको थियो नि त। छोरी मान्छेहरूसँग हतपतै त्यसरी निकट भइहाल्दैनन् होइन, भइहालिसकेपछि सम्बन्धमा कस्तो हुन्छ भने एकदम धेरै माया हुन्छ। तर केटीले त्यसरी छोडेर जाँदाखेरि एकदमै गाह्रो हुन्छ त्यसरी सम्हालिन केटालाई। अर्को चाहिँ के देखाएको छ डेटाले पनि भनेदेखि, यो चाहिँ युगभको स्टडीको रिजल्ट हो। 76% केसमा चाहिँ केटी मान्छेहरूले ब्रेकअप गरेको देखिन्छ। सो आफूले होइन, अझ केटीहरूले नै ब्रेकअप गरिसकेपछि त के हुन्छ, झन बढी हार्ट ब्रेक हुन्छ। अर्को चाहिँ केटा मान्छेले धेरै स्मोक गर्ने, चुरोट पिउने पनि देखिएको छ ब्रेकअप पछि। छोरी मान्छेहरूको हकमा त्यो कम देखिएला, तर डेटाले के देखाउँछ भन्दाखेरि स्पेसली ब्रेकअप पछि चाहिँ केटा मान्छेहरूले त्यसरी चुरोट पिएको अनि एकदम धेरै स्ट्रेस्ड भएको, डिप्रेस्ड भएको, आफूले आफ्नो ख्याल राख्न नसकेको, स्वास्थ्य बिगारेको देखिएको छ। नम्बर 5, अब केटाको हकमा चाहिँ सी is his home भन्नाले कस्तो लागेको थियो भने उसलाई मान्छे भनेको, घर भनेको अन्त त के हो थाहा छ, घर परिवार भनेको मान्छे नै त हो नि होइन, इँटा मात्रै हो त होइन नि त। घर भनेको त आफ्ना मान्छेहरू भएको ठाउँ न घर हो। सो उसले केटीलाई कस्तो सोचिसकेको थियो, मेरो घर जत्तिकै त्यति मलाई सजिलो महसुस हुन्छ, त्यति मलाई आनन्द आउँछ भनेर। सो घरै नभएपछि त होमलेस जस्तो फिल भयो मानसिक रूपमा। अर्को चाहिँ केटा मान्छेहरूले नि त्यो जुन सिग्नल हुन्छ नि, त्यो सिग्नल एकदम ढिलो बुझ्छन् क्या। मतलब कुरा बिग्रिँदैछ, अब ब्रेकअप गर्ने भन्ने खालको कुरा भइसकेपछि केटी मान्छे चाहिँ पहिल्यैदेखि रेडी भएर बस्छन्, ल अब चाहिँ ब्रेकअप हुनेवाला छ भनेर। तर केटा मान्छेहरूको हकमा उनीहरूले ढिलो बुझ्छन् र एकैचोटि आउँदाखेरि त लौ न भने जस्तो हुन्छ।
अर्को चाहिँ केटा मान्छेहरूको इगो हर्ट हुन्छ। अघि मैले माथि तथ्याङ्कले कति देखायो भनिसकेको छु। केटीले छोडेर गइसकेपछि आफ्नो इगो हर्ट हुने अनि त्यसपछि झन् चित्त दुखाएर बस्ने हुन्छ। र के देखिएको छ भने विशेष गरेर अझ अझ यङ केटाहरू चाहिँ अझ बढी पीडामा हुने देखाएको छ। विशेष गरेर ट्वेन्टिजतिरको एजमा चाहिँ नि केटीको दाँजोमा अझ केटाहरू त्यत्तिकै परिपक्व भइसकेका हुँदैनन् र विशेष गरेर अझ पनि यो एज कम भएका केटाहरू चाहिँ हार्ट ब्रेक सम्हाल्न नसकिने देखिएको छ। अर्को चाहिँ उनीहरूको बानी व्यवहारमा पनि परिवर्तन आउन थाल्छ। विशेष गरेर ब्रेकअप भइसकेपछि नि अरूसँग बोल्दाखेरि पनि छुच्चो भएर बोल्ने अनि मायामा पनि विश्वास गर्न नसक्ने त्यस्तो देखिएको छ। केटाहरूको मानसिक स्वास्थ्यमा नै त्यसले असर पार्ने देखिएको छ। विशेष गरेर ब्रेकअप होस् वा डिभोर्स होस्, केटा मान्छेहरू अझ बढी डिप्रेस हुने एउटा साइकोलोजिकल स्टडीले पनि देखाएको छ। केटीहरू पनि त्यसरी जान्छन् पीडाबाट, तर उनीहरू सम्हालिन अझ बढी सक्छन्। तर केटा मान्छेहरू एकचोटि कोहीसँग अट्याच भइसकेपछि मुभ अन हुन उनीहरूलाई एकदमै गाह्रो हुन्छ। र यदि मुभ अनै भइसक्यो भने पनि नि डिस्ट्र्याक्सन भन्ने कुरा आउँछ अरे। मतलब ल ठिक छ, म अब अघि बढिसकेँ, म पीडा लिन्न भन्दा भन्दा पनि नि त्यो कहाँ कहाँ भित्र एउटा चाहिँ गढेको हुन्छ अरे, जसले तिनीहरूलाई बारम्बार सम्झाइरहन्छ, घोचिरहन्छ। अर्को कुरा चाहिँ केटा मान्छेहरू आफ्नो लागि मान्छे छान्न पनि त्यति साह्रो बुद्धिमान हुँदैनन्। केटीहरू चाहिँ कस्तो हुन्छन् भने बाठा हुन्छन् अनि त्यही अनुसार सबै कुरा ब्यालेन्स गरेर आफ्नो लागि व्यक्तिहरू रोज्छन् भन्ने डेटाले देखाएको छ। म पनि केटी नै हुँ फेरि, होइन, फेरि सेक्सिस्ट सुनिएला यो कुरा पनि, तर तथ्याङ्क अनुसार चाहिँ स्पेसली केटाहरूको हकमा चाहिँ अझै तिनीहरू आफ्नो लागि पार्टनर रोज्ने कुरामा, छान्ने कुरामा चाहिँ कमजोर हुन्छन्। लास्टमा चाहिँ फेरि अब कुनै सुरुवात गरौँ न भन्दाखेरि पनि समस्या हुन्छ। कसरी भने पहिला जत्तिकै कति पलहरू, कति धेरै सम्झनाहरू बनाइसकियो, तर फेरि त्यत्तिकै अब सुरु गर्न नसकिएला वा सकिएला भन्ने विषयमै तिनीहरूलाई दोधार दोधार हुन्छ। सो त्यो माया लाग्यो छोरा मान्छेहरूको अरे के होइन। अब के सुन्नुहुन्छ? अब यस्तो मिठो कथा छ नि, म सुनाउँछु। That's very sweet, miss नगर्नुहोस् है त।
मस्की मस्की हेर्नेलाई बनाइदिउ कि रानी।
पीडालाई पनि मुस्कुराएर सहन मैले सिकिसकेको छु। पीडा हुँदाखेरि पनि मुस्कुराएर मैले बाँच्न सिकिसकेको छु र मान्छेहरूलाई लाग्छ मलाई गाह्रै हुँदैन, मलाई पीडा नै हुँदैन। वाह वाह वाह, भेरी भेरी नाइस। तपाईँलाई पनि मिल्यो कि क्या हो? अब एउटा कथा सुन्नुहुन्छ, एउटा किताबबाट यो कथा मैले पढेर सुनाउँदैछु। कस्तो राम्रो छ इङ्ग्लिस कथा, सुन्नुहोस् है त। उसको मायाको चिन्ह। हामी प्लेनको लामो यात्रामा थियौँ। खै कसरी हो, मेरो नाममा टु वे टिकट थियो, उसको नाममा वान वे मात्रै। टिकट काट्दा के गल्ती भयो कुनी? हामी उसको मुटुको सर्जरी गर्नको लागि अर्कै देश हिँडेका थियौँ। ऊ स्वस्थ देखिन्थ्यो, हँसिलो रसिलो, जम्मा 60 वर्षको त मान्छे हो। चिकित्सकहरू ढुक्क थिए, उसको त्यो तेस्रो सर्जरी त्यो पनि सफल हुनेछ। सर्जरीको दिन पनि आयो। लामो दिन थियो, 6 घन्टाको सर्जरी भयो। चिकित्सकहरू आएर भने हामीले सक्दो प्रयास त गरेका हौँ, तर अहिले कोमामा राख्नुपर्ने अवस्था भएको छ। नभन्दै उसलाई 5 दिन कोमामा राखियो। सम्भावना कम थियो, मैले थाहा पाइसकेको थिएँ अब समय आइसक्यो भनेर। म उसको छेउ गएँ अनि सानो स्वरमा भने, म सधैँ तिमीलाई माया गरिरहनेछु। यति बताउन चाहन्छु, यदि तिमीलाई जानु नै छ भने पनि म आफूलाई पूर्ण रूपमा सम्हाल्नेछु, पिर नगर। त्यति भनेर म निस्किएँ। अनि त्यही रात उसले प्राण त्याग्यो। म घर फर्किएँ, काजक्रिया सकियो। निकै एक्लो महसुस गर्दै थिएँ। हाम्रो भेट कलेजको दिनमै भएको थियो, तर त्यो बेला हामी छुट्टिएका थियौँ। त्यसपछि वर्षौँ बित्यो, वर्षौँ बित्यो। लगभग 30 वर्षपछि हाम्रो फेरि भेट भएको थियो। मेरो सम्बन्ध विच्छेद भएको थियो। पुराना चिठीहरू केलाउँदै थिएँ। उसको चिठी फेला पारेँ अनि उसको ठेगाना पनि थियो।
त्यत्तिकै पत्र कोर्न मन लाग्यो। उसको जवाफ आयो। उसको पनि श्रीमतीको निधन भएको 2 वर्ष भएछ। हामी फेरि भेट्यौँ त्यसपछि र भेटेको 2 वर्षपछि हामीले विवाह गऱ्यौँ। हामीले 6 वर्ष वैवाहिक जीवन अति नै सुन्दर ढङ्गबाट बितायौँ। कति इच्छा चाहना त अपुरै रहे, अधुरै रहे। अनि उसको काजक्रिया सकेर म टोलाएर बसिरहेको थिएँ। मेरो जीवन पनि अब सकिएको भान हुँदै थियो। म पनि मर्न चाहन्थेँ, तर आफ्नै घरको आँगनमा त्यसरी बसिरहँदाखेरि म यति कुरा चाहिँ जान्न चाहन्थेँ, ऊ जहाँ पनि छ, उसको आत्मा जहाँ पनि छ, ठिक छ कि छैन, पीडामुक्त छ कि छैन, म कुनै सङ्केत चाहन्थेँ। मैले आकाशतर्फ हेरेर भने, मलाई केही सङ्केत त देऊ प्रभु, म बिन्ती गर्छु। उसले गएको गर्मीमा गुलाबको फुल राम्रो हुन्छ भनेर रोपेको थियो। मलाई उसले तिमी गुलाब जत्तिकै सुन्दर छेउ भनिरहन्थ्यो। अहिलेसम्म त्यो बोटमा एउटा पनि गुलाब फुलेको नै थिएन। तर आँगनमा बसिरहँदा मेरो नजर टक्क त्यही फुलको बोटमा अडियो। म हतारिँदै उठेर गएँ। 6वटा सुन्दर गुलाबका फुलहरू कस्तो मजाले फक्रिएका रहेछन्। हामीले बिताएका हरेक वर्षको नाममा 1 2 3 4 5 6 वर्षको नाममा 6वटा सुन्दर गुलाबहरू आँखा भरियो र मैले मनमा नै धेरै धेरै धन्यवाद भने। अनि ती गुलाबका फुलहरू उसकै फोटोमा सम्झना स्वरूप अर्पण गरे। यो माया भन्ने चिज खै कस्तो कस्तो, how sweet. कस्तो लाग्यो तपाईँलाई कथा? अब के सुन्नुहुन्छ? अब म केटीहरूलाई एउटा कुरा भन्न चाहन्छु, केटालाई पनि भन्न चाहन्छु। केटा मान्छेको कस्तो कुरा चाहिँ नि तपाईँले थाहा पाउनै पर्छ। त्यो थाहा पाउन सुनिबस्नुहोस्।
बरु अर्को जुनी एक्लै बाँचौँला, यो जुनी त साथ देऊ माया।
हामी बीच हुने हरेक झगडाले मलाई तिम्रो झन निकट बनाउँछ, किनकि त्यसले मलाई सिकाउँछ तिमीसँग कुराकानी नगरी हरेक रात निदाउन कति गाह्रो हुन्छ। त्यसैले हरेक झगडाले मलाई झन तिम्रो निकट बनाउँछ। पडकास्ट सुन्दै हुनुहुन्छ? खै त लेख्नु नै हुन्न कमेन्टमा। I just want to know, तपाईँ एप्पलबाट सुन्दै हुनुहुन्छ कि तपाईँ गुगल एन्ड्रोइडबाट, गुगल एन्ड्रोइड होइन, एन्ड्रोइडको गुगल पडकास्टबाट सुन्दै हुनुहुन्छ कि साउन्ड क्लाउडबाट सुन्दै हुनुहुन्छ कि कुन एपबाट सुन्दै हुनुहुन्छ? Please do let me know. कति भन्छु किन नगरे। Facebook, Insta, Twitter, Sabina Karki is my name. भेटौँ, तपाईँको कुराहरू सुनौँ। कति यो बाइटहरू मैले फेसबुकमा भिडियो बनाएर पनि हालिरहेकी हुन्छु, कस्तो लाग्दैछ। Thank you तपाईँको रेस्पोन्सको लागि। अब यस्ता 9वटा कुरा जुन हरेक केटी मान्छेले आफ्नो प्रेमीको विषयमा जान्न आवश्यक छ। आफूले माया गरिसकेपछि नि त्यो मान्छेमा एउटा जादु हुन्छ, आफ्नो लागि कोही हर बखत हुन्छ, त्यो उसको साथ कति धेरै प्यारो हुन्छ। अनि उसलाई अझ नजिकबाट चिन्न पनि आवश्यक छ। हुन त मान्छे परिवर्तन भइरहन्छ, हरेक कुरा परिवर्तन भइरहन्छ होइन, तैपनि त्यसो हुँदाहुँदै पनि यस्ता केही कुराहरू म बताउन चाहन्छु जुन तपाईँले आफ्नो प्रिय मान्छेको बारेमा थाहा पाउन आवश्यक छ। केटा साथीहरू सुन्दै हुनुहुन्छ भने तपाईँ आफै पनि थाहा पाउनुहोस् कि तपाईँ के गर्नुहुन्छ यसमा भनेर। केटी साथीहरू, number 1, how to make him smile. उसलाई कसरी खुसी बनाउने भनेर तपाईँले जान्न आवश्यक छ। यस्ता अवस्थाहरू आउलान्, ऊ दुखी, चिन्तित, थकित होला, रिसाउला, एकदम इरिटेट होला। त्यस्तो बेलामा उसलाई कसरी खुसी पार्ने त्यो तपाईँले जान्नुभयो भनेदेखि कति राम्रो कुरा हो नि होइन, ऊ कसरी खुसी हुन्छ त्यो थाहा पाउने। अर्को चाहिँ उसको ब्याट्री कसरी रिचार्ज गर्ने भनेर, मतलब एकदम उसलाई अब एनर्जी चाहिएको छ, फुर्तिले बनाउन के गर्नुपर्छ, साथीहरूसँग घुम्न मनपर्छ कि अथवा के किताब पढ्न मनपर्छ कि मुभी हेर्न मनपर्छ कि, तपाईँले त्यो जान्नुभयो भने पनि एकदमै राम्रो। अर्को उसलाई के कुरा चाहिँ उसको लागि महत्त्वपूर्ण छ त, मतलब उसलाई उसको काम महत्त्वपूर्ण छ कि, उसलाई कहीँ जान आवश्यक छ कि, उसलाई के महत्त्वपूर्ण छ, उसलाई त्यो महत्त्वपूर्ण के छ भनेर तपाईँले जान्नुभयो भने के हुन्छ भने तपाईँले पनि त्यो कुरालाई प्राथमिकतामा राख्नुहुन्छ र त्यसरी प्राथमिकतामा राखिसकेपछि ऊ पनि खुसी, तपाईँ पनि खुसी, सम्बन्ध पनि सुमधुर। नम्बर 4, जब उसलाई तनाव हुन्छ ऊ कसरी रियाक्ट गर्छ त? तनाव हुँदाखेरि खाँदैन होला, कराउँछ होला, के के गर्छ होला। र तपाईँले जब ए ऊ रिसाउँदा यस्तै हो भनेर बुझ्नुहुन्छ नि, तपाईँलाई धेरै सजिलो हुन्छ उसको रिस सम्हाल्न पनि। अर्को के कुराले चाहिँ उसलाई प्रेरणा दिन्छ उसको जीवनमा लक्ष्यहरू प्राप्तिको लागि, अथवा अर्को हप्ता ऊ के कुरा होस् भन्ने चाहन्छ अथवा के कुरा गर्न चाहन्छ, होइन, अबको 10 वर्षमा ऊ कहाँ पुग्न चाहन्छ, ती सबै कुरा उसका प्लानहरू, उसलाई प्रेरित हुने कुराहरू तपाईँले जान्नुभयो भने के हुन्छ भन्दाखेरि नि तपाईँहरू दुवैलाई पनि सम्बन्ध अघि बढाउन सजिलो हुन्छ। र बेला बेलामा तपाईँले उसलाई पुरस्कारको रूपमा उसलाई जे कुराले प्रेरणा दिन्छ त्यो कुराहरू केही थोर बहुत आफ्नो तर्फबाट के हुन्छ त्यो दिन पनि सक्नुहुन्छ। मानौ उसलाई मुभी हेरेर एकदमै रमाइलो लाग्छ र आहा फ्राइडे नाइट मुभी हेर्ने अथवा रमाइलो टाइम बिताउने भनेपछि तपाईँले म्यानेज गरिदिनु भयो भने कति खुसी हुन्छ होला। नम्बर 6, उसका सपनाहरू के के हुन् त? हुन त मैले माथि पनि भनिसकेँ, तर पनि जीवनको, करियरको, परिवारको आदि इत्यादि यी सपनाहरू उसले कति पनि बुनेको छ, त्यो एकअर्काकै सपना एकअर्काले बुझ्न जान्न आवश्यक छ। अर्को, उसले तपाईँलाई माया कस्तो कस्तो तरिकाले व्यक्त गर्छ त? चक्लेटै किन्नुपर्छ, फ्लावर्सै दिनुपर्छ हरू होइन नि त। तिमी खाना खाऊ अथवा तिमी धेरै टेन्सन नलिऊ आदि इत्यादि कुराहरूबाट पनि माया प्रकट हुन्छ, होइन? त्यो तपाईँले बुझ्न आवश्यक छ। उसको लभ ल्याङ्ग्वेज के हो त? मायाको भाषा। मैले पहिला पनि 5 प्रकारको मायाको भाषा भनेर बताइसकेँ, पुरानो पुरानो पडकास्टहरूमा तपाईँले सुन्न सक्नुहुन्छ। मैले भनिहालेँ नि अघि पनि, माया कसैलाई ठुलो स्वरले कराउँदा पनि माया व्यक्त हुन्छ होला। त्यहाँ नजाउँ न, त्यसो नगर न, चिसो लागिरहेछ, स्वेटर लाउन, पानी परिरहेछ, छाता ओढ न भन्ने ठुलो सुनिएला, तर त्यहाँ पनि मायाले चिच्याइरहेको हुन्छ। बस माया अनुभूति गर्न सक्नु पर्यो। र लास्टमा के कुराले उसलाई एकदमै लभड, एकदमै मायालु महसुस हुन्छ, त्यो पनि तपाईँले बुझ्न आवश्यक छ। उसलाई त्यति कुरा गर्यो भने चाहिँ उसलाई एकदमै मायालु महसुस हुन्छ भनेर आफूले थाहा पाइयो भनेदेखि त्यो माया बारम्बार गर्न पाइयो। के कसो? So my dear lady friend, तपाईँलाई 9वटा कुराहरू उसको बारेमा थाहा छ कि छैन त? र जेन्टलम्यान फ्रेन्ड, तपाईँलाई चाहिँ थाहा छ कि छैन? सोच्दै बस्नुहोस्। लास्टमा एकजना केटाको यस्तो लभ स्टोरी लिएर आउँछु जसको एन्डिङ अरे हुने खालको छ।
कान्छा मलाई सुनको तारा।
आज उसँग मसँग बोल्नको लागि पनि समय छैन। ऊ त्यही व्यक्ति हो जसलाई मसँग नबोलिकन बाँच्न नै गाह्रो हुन्थ्यो। खै यो माया भन्ने चिज कस्तो कस्तो तपाईँको जीवनसँग मेल खायो खायो भने संयोग मात्र हुनेछ। अब एकजना व्यक्ति जसको नाम निशु, उसको कथा सुन्नुहोस् है त। हेलो फ्रेन्ड्स, मेरो नाम निशु हो। यो मेरो कथा त्यो बेलाको जब म एकदम बिन्दास खालको केटा थिएँ। ए चुरोट पिउँथेँ, बियर, ए चुरोट पिउँथेँ, बियर पिउँथेँ, क्लास बङ्क गर्थेँ, पढ्न पनि मलाई इन्ट्रेस्टै थिएन, गर्लफ्रेन्ड कति बनाउँथेँ, टेन्सन खालको लाइफ के पनि थिएन। तर मलाई के थाहा मेरो जीवन त पुरै परिवर्तन हुनेवाला छ भनेर, म कसैको मायामा पर्दैछु भनेर। म ब्याचलर्स लेभलमा पढ्दै थिएँ। कलेजको दिनमा एकजना यस्तो केटी देखेँ, असाध्यै राम्रो लाग्यो, निकै नै आकर्षित हुन थालेँ। दिनहरू बित्दै गए, मलाई झन् उनी राम्री लाग्न थाल्यो। हाम्रो कुराकानी पनि भएको थिएन, तर एक दिन फ्रेन्डसिप डेको कुरा थियो। मैले उसलाई फ्रेन्डसिप ब्यान्ड दिएँ, उनले लिइन् पनि। त्यसपछि हामी साथी बन्यौँ, हामी कुराकानी गर्न थाल्यौँ, मोबाइल नम्बर पनि एक्सचेन्ज गरिसकेका थियौँ, फेसबुकमा साथी पनि भइसकेका थियौँ। अनि उसको घरमा पनि सायद थाहा भइसकेको थियो कि के हो, तर पनि मलाई एकदम राम्री लाग्न थाल्यो त्यो केटी। अब म क्लासेसहरू बङ्क गर्न पनि छोडिदिएँ। उसलाई देख्न पाइन्छ, भेट्न पाइन्छ भनेर म एकदम रेगुलर भएँ क्लासमा पनि। सायद माया थियो कि के थियो थाहा छैन, तर एक दिन मैले उसलाई प्रपोज गर्ने निर्णय गरेँ। अनि मैले भने, निकै हिम्मत जुटाएर, हेर तिम्रै कारणले म रोमान्टिक गीतहरू सुन्छु, क्लासेसहरू पनि बङ्क गर्दिनँ तिमीलाई नै भेट्न पाऊँ भनेर। I really like you र म तिमीलाई प्रपोज गर्दैछु Neha, will you accept me भनेपछि नेहाले केही समय लिइन्, तर केही समयपछि मेरो प्रपोजल एक्सेप्ट गरिन्। त्यसपछि दुईजना हामी निकै नै साथ रहन थाल्यौँ। म उसलाई घर छोड्नको लागि उसको घरसम्म जान्थेँ अनि हामी घुम्थ्यौँ, गफ गर्थ्यौँ, सिनेमा जान्थ्यौँ, हाँस्थ्यौँ। यस्तो सानो सानो कुरामा पनि झगडा हुन्थ्यो, रिसाइन्थ्यो, फेरि झगडामा फेरि रिसाएपछि फकायो, कहिलेकाहीँ त उसको लागि रुन पनि मन लाग्थ्यो। यस्तो हुँदाहुँदै 2-3 वर्ष बिते। त्यसपछि ब्याचलर्स लेभल सकियो अनि उसको बुवाले अब छोरीलाई पढ्नको लागि ठुलो सहर पठाउने भनेर निर्णय गर्नुभयो। नेहाले मलाई सम्झाइन् पनि, हेर केही समयको कुरा त हो, पढाइ इम्पोर्टेन्ट हो, हामी सँगै भइहाल्छौँ नि, हामी फेरि भेटिहाल्छौँ नि भनिसकेपछि मैले पनि मन बुझाएँ। त्यसको केही समयपछिको कुरा हो, मैले यसो याद गरेँ नेहाले त मलाई इग्नोर पो गर्न थालिन्, कलहरू पनि काटिदिने, मेसेजहरू पनि कम गर्ने। यस्तो लाग्थ्यो कि नेहा त अब मसँग सँगै हुनै चाहनन् भनेर। यी कुराहरूले हाम्रो निकै नै झगडा हुन थाल्यो। एक दिन त उनले मलाई फोनमा के भने, अब म अरू नै कसैको मायामा छु, हामी कलेजमा सँगै पढ्छौँ, मलाई बिर्सिदेऊ रे। एकछिन त मलाई विश्वास पनि लागेन। मैले फेरि कल गरेँ, फोनै उठ्दैन बा, फोन गरे पनि काट्ने मात्रै। अब त आम्मामामा मलाई यस्तो एक्लै महसुस हुन थाल्यो, मैले विश्वास पनि गर्न सकिनँ कि त्यो केटीले मलाई त्यस्तो धोका दियो भनेर। रातभर रोएँ। मलाई एक महिना त सम्हालिनै लाग्यो। लगभग आज त एक वर्ष बितिसक्यो हाम्रो ब्रेकअप भएको। आज पनि म पहिलाको मान्छे जस्तै छु, फेरि पनि चुरोट पिउन थालेको छु, रक्सी पिउन थालेको छु, क्लासेसहरू जान्न, तर यति फरक छ कि त्यो बेलाभन्दा। पहिला म एकदम मन खोलेर हाँस्थेँ, अब त्यस्तो होइन। अब कुनै केटीमा पनि विश्वास अडेको नै छैन भनेर यो कथाले भन्छ। केटालाई किन ब्रेकअप गाह्रो हुन्छ मैले अघि सुरुमै भनिसकेँ र के भन्नु त म भन्ने शब्दै केही छैन। तर एकजना व्यक्ति गलत भयो भन्दैमा मायालाई नै गलत भनेर परिभाषित चाहिँ गर्न मिल्दैन। आफ्नो भोगाई, आफ्नो सोचाइ हो माया। तपाईँको लागि के हो माया लेख्नुहोस् तल कमेन्टमा, म अर्को हप्ता पढ्छु। Thank you for listening to me. So sweet.
गुपचुप छु।
www.sabscast.com, sabscast.com. Love and the Revolution.